कुशल मल्ल र इशान पाण्डेलाई समेट्दै नेपाली टोलीको अन्तिम नामावली सार्वजनिक भएको छ। आउनुहोस् को को परे पुरा भिडियो हेरौँ। सिंगापुरमा हुने त्रिकोणात्मक र ओमानमा हुने टी20 सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। बिहिबार भएको घोषणा टोलीमा तीन युवा खेलाडीलाई पहिलो पटक मौका दिएको छ। घोषणा टोलीमा अलराउन्डर कुशल मल्ल र शीर्ष क्रमका ब्याट्सम्यान इशान पाण्डे पहिलो पटक टोलीमा परेका छन्। कुशल मल्लले पनि उमेर समूहमा राम्रो प्रभाव छाडेका थिए, जसको कारण राष्ट्रिय टिममा पर्न सफल भएका थिए। इशान पाण्डेले गत जेठमा प्रधानमन्त्री एकदिवसीय क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका थिए। कुशल मल्ल र इशान पाण्डे दुवै देब्रे हाते खेलाडी हुन्। घोषणा टोलीमा गत महिना सिंगापुरमा सम्पन्न आइसिसी टी20 एसिया विश्वकप छनौटमा रहेका बसन्त रेग्मी, शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरी टिममा छैनन्। युवा खेलाडी दिपेन्द्र ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। नेपाली टोलीमा आरिफ शेख, सन्दीप जोरा र सुशान्त भारीले पुनरागमन गरेका छन्। नेपालले सेप्टेम्बर 27 देखि अक्टोबर 3 सम्म जिम्बाब्वे र सिंगापुरसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। त्यस्तै अक्टोबर 5 देखि 10 सम्म ओमानमा पाँच राष्ट्रबीच टी20 सिरिज खेल्नेछन्, जसमा ओमानसहित नेपाल, आयरल्यान्ड, नेदरल्यान्ड र हङकङ रहेको छ। ओमान र सिंगापुरमा हुने सिरिजको लागि नेपाली टोली रहेको छ। पारस खड्का कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप जोरा, सन्दीप लामिछाने, अविनाश बोहरा, कुशल मल्ल, रोहित कुमार पौडेल, आरिफ शेख, इशान पाण्डे, सुशान्त भारी। त्यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो यस online news YouTube channel subscribe गरी नजिकैमा रहेको बेल आइकन प्रेस गर्नुहोला। धन्यवाद।